बोल्न सक्छन् त्यो कुरा?
त्यो त किन सक्दैन?
सक्दैनन् नि, कहाँ सक्छन्? त कर तिर्ने जनताको ठुलो सङ्ख्याले त राजा चाहन्छ नि, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख। अहिले पछिल्लो समय हेर्ने हो भने त कम्तीमा तपाईँले सङ्ख्यै घटाएर लानुभयो भने 10 देखि 15 लाख मान्छेले त प्रत्यक्ष के भन्छन् सिधा रूपले राज संस्था त चाहन्छ। त त्यो 10 देखि 15 लाख मान्छे जो देशभित्र पनि छन् र देश बाहिरबाट रेमिटेन्स पनि पठाइरहेछ यो देशलाई, तिनलाई यो सरकारले, गणतान्त्रिक सरकारले तिमी राज संस्था चाहनेले कर नतिर, रेमिटेन्स नपठाऊ, तिम्रो पैसा हामीलाई चाहिँदैन, राजावादीहरूको ट्याक्स बिनै हामी सरकार चलाउँछु भन्न सक्दैन भने अनि गणतान्त्रिक भत्ता खाइरहेछौ भन्न पाउँछ? कर तिर्नेमा त राजावादी पनि छन् नि त, कर तिर्नेमा त हिन्दू राष्ट्र चाहनेहरू पनि छन् नि त। राजावादीहरूलाई कन्ट्रोल गर्नुपर्छ, उनीहरूका मुख थुन्नुपर्छ, उनीहरूलाई कडा कारवाही गर्नुपर्छ, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता नै हनन गर्नुपर्छ, उनीहरूलाई समातेर जेलमै कोचिदिनुपर्छ भन्ने प्रकारले सबभन्दा बढी अभिव्यक्ति एमालेबाट आइरहेको अवस्था छ। उहाँले त देशको प्रधानमन्त्री भएको नाताले आफू प्रधानमन्त्री भइसकेर अहिले कति महिना बित्यो, यो यति महिनामा म प्रधानमन्त्री भइसकेपछि मेरो सरकारले यो यो काम गर्यो भनेर आफ्नो कामको फेहरिस्त सुनाउनु पर्ने ठाउँमा राजालाई गाली गरेर समय पनि खर्च गरिराख्नु भएको छ, शब्द पनि खर्च गरिराख्नु भएको छ।
राजावादीलाई बाघले झम्टे जस्तो झम्छ भन्नुहुन्छ।
यसैबाट यो व्यवस्था सफल हुन सकेको छैन भन्ने कुरा प्रमाणित हुन्छ। यसैबाट यो व्यवस्थामा सुशासन छैन भन्ने कुरा प्रमाणित हुन्छ। यसैबाट यो व्यवस्थामा जनतालाई चाहे अनुसारका काम यसले गर्न सकेको छैन, विकास निर्माणका कुराहरू यसले समयमा सम्पन्न गर्न सकेका छैन भन्ने कुरो प्रमाणित हुन्छ। आफू चाहिँ पञ्चायतका 10 वर्षमा राजनीति गर्न हुने, पञ्चायत विरोधी भइराख्दाखेरि पनि राजाको गुणगान गाउँदै पञ्चायतका चाहिँ मेम्बर बन्न पाउने, पञ्चायती राजनीतिमा सक्रिय हुने आफूहरूले चाहिँ, अनि अहिले राजा ल्याउँछु भन्नेहरूले चाहिँ गणतन्त्रमा राजनीति गर्न नहुने, त्यो वाहियात कुराहरू हुन् कि यी सबै वाहियात कुरा हुन्। राष्ट्रिय झन्डाको विषय पनि यस्तै वाहियात कुरा हो। यदि राष्ट्रिय झन्डा नेपाली काङ्ग्रेसको झन्डा हो भने नेपाली काङ्ग्रेसलाई राष्ट्रिय झन्डा बोक्नबाट कसले रोकेको छ त? गगन थापालाई कुनै राष्ट्रवादीले भन्यो तिमी राष्ट्रिय झन्डा बोक्न पाउँदैनौ भनेर, अनि आफ्ना कार्यक्रममा पार्टीको झन्डा बाहेक नबोक्ने, अनि राष्ट्रिय झन्डा चाहिँ हाम्रो भनेर हिँडेर भएन नि त। जसरी राष्ट्रवादीहरूले राष्ट्रिय झन्डा बोकेर आफ्ना कार्यक्रम गर्छन्, गणतन्त्रवादीले पनि गरिदिए त हुन्थ्यो नि। भोट चाहिएको छ, फकाउनु परेको छ, त्यो बेला मुस्लिमको आवरणमा मुस्लिमभित्र छिर्ने, हिन्दूको आवरणमा हिन्दूमा छिर्ने त्यही नेता। अनि जतिखेर यस्ता क्रियाकलाप भएर दुईटा समुदायको बीचमा असमझदारी बढ्छ, अशान्ति बढ्छ, कलह बढ्छ, त्यही नेता परिदृश्यबाट गायब भइदिन्छ, कतै देखा पर्दैन। सुरक्षा निकायको उपस्थिति रहँदा रहँदै पनि प्रत्येक वर्ष साङ्घातिक आक्रमणहरू हुनु भनेको राज्य सुरक्षा दिन असफल छ भन्ने कुरा त हुँदै हो, सँगसँगै यस्तो खालको क्रियाकलाप हरेक वर्ष घटिरहेछ भनेपछि राज्यले पूर्व तयारी किन गर्दैन त सुरक्षा दिनलाई भन्ने प्रश्न पनि उठ्छ के। सुरुमै राजावादीहरू चाहिँ न्यायिक छानबिन समिति गठन गर, त्यसको चाहिँ त्यो घटनाको न्यायिक छानबिन गर भनेर दबाब दिने, राज्य पक्ष चाहिँ त्यसलाई पन्छाउन खोज्ने, त्यसबाट तर्सिँदै हिँड्ने, पर्दैन, बनाउनु पर्दैन, किन बनाउने भन्दै हिँड्ने, राज्य किन तर्सेको चाहिँ छानबिन गर्नलाई।
पर्दैन भन्छन्। हो।
जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीसँग भारतको प्रधानमन्त्रीले भेट्नुभयो, अनि घाँटीमा चाहिँ राम जय श्री राम लेखेको दोसल्ला ओढेर आउनुभएको छ।
हो हो।
जसले कूटनीतिका सङ्केतहरू बुझेका छन् उनीहरूको चाहिँ अर्थ के रह्यो त भन्दाखेरि जय श्री राम लेखेको त्यो घाँटीमा गम्छा लगाएर उनले सिधा अर्थ के दिएका छन् भने भगवान रामको बारेमा जथाभावी बोल्ने काम नगर्नु, यो हाम्रो निजी सम्पत्ति हो भन्ने एउटा सन्देश।
नगर्नु।
अर्को सन्देश चाहिँ म हिन्दुत्वको पक्षमा खुलेर हिँडिराखेको मान्छे भएको हुनाले मलाई धर्मनिरपेक्षता चाहिँदैन, तिम्रो देशमा पनि तिमीले हिन्दू राष्ट्रको अभियानलाई चाहिँ सपोर्ट गर भन्ने प्रकारको अर्थ सङ्केत गरेका छन् भन्ने कुरो बुझ्यो त ड्रेसअपले कूटनीतिको अर्थ दिन्छ। 15 गतेको घटनाको दोषी को भन्ने कुरा जबसम्म राज्यले निष्पक्ष छानबिन आयोग बनाएर छानबिन गरेर निष्कर्ष दिँदैन तबसम्म फलानु दोषी भनेर टुङ्ग्याउन मिल्दैन, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा, बालेन शाहले 15 गतेको कार्यक्रमको आयोजकलाई चिठी नकाटेर राजा ज्ञानेन्द्रको नाममा जुन उनले जरिवाना काटे त्यो काट्नुको एउटा कारण थियो कि वर्तमान प्रधानमन्त्रीज्यूलाई खुसी बनाउने।
ए
तर त्यस लगत्तै वर्तमान प्रधानमन्त्रीज्यूले अथवा सरकारले कस्तो कदम चाल्यो त भने बालेन शाह नभएको समयमा उपमेयरजीको सक्रियतामा जुन कर्मचारीलाई बर्खास्त गरिएको थियो उसैलाई पुनः पदमा नियुक्ति गरियो ढोका फुटालेर, हैन।
हो हो। ढोका फुटालेर। हो
त त्यसो हुँदाखेरि बालेन शाहजीले जुन उद्देश्यले पत्र काटेका थिए त्यो उद्देश्य सफल भइदिएन, उल्टै ब्याकफायर भयो, बालेन शाहजीलाई नै थुकेको थुक चाट्नुपर्ने अवस्थामा पुर्याइदियो। नेपालको अहिलेको असफल व्यवस्थामा हस्तक्षेप गर्न सक्ने ठाउँ देखा परेको छ, तर उनीहरू निर्णायक हुन सक्छन् कि सक्दैनन्, उनीहरू त्यो मुडमा छन् कि छैनन्, अथवा उनीहरूले चाहेर मात्र यो चिज सम्भव हुन्छ कि हुँदैन भन्दाखेरि अहिले नेपाली राजनीतिमा उनीहरूको उपस्थिति पावरफुल नदेखिएको हुनाले तत्कालै उनीहरूबाट यी चिजहरू सम्भव होलान् भने जस्तो चाहिँ नदेखिन सक्छ क्या। तीनकुनेको घटनालाई उत्तेजित बनाउन फलानो फलानो पात्रले भूमिका खेलेको थियो भनेर राज्यले अनुसन्धान गर्दै खोज्दै खोज्दै अनुहार चिन्दै चिन्दै पक्रिरहेछ नि त।
हो
वीरगञ्जको घटनामा पनि त केही मान्छे छन् जो घरको छतमा बसेर ढुङ्गा हानिरहेका छन्, आगजनी गरिरहेछन् होइन, त तिनलाई पनि पहिचान गरेर पक्रिने तदारुकता राज्यले देखाउनु पर्यो।
हो, भिडियोमा देखिन्छ। हो
अपराधी त अपराधी हो नि, तीनकुनेको घटनाका अपराधी चाहिँ अपराधी हुने, वीरगञ्जको घटनाका अपराधी चाहिँ अपराधी नहुने भन्ने कुरा त हुँदैन।
हो।
सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर राज्यले पूर्व तयारी गर्नुपर्छ। कुन रुटबाट हिन्दूहरूले र्याली लिएर जाने हो त्यो रुटमा कुनै पनि प्रकारको आक्रमण नहोस्, कुनै पनि प्रकारको कसैले पनि बाधा व्यवधान सिर्जना नगरोस् भनेर राज्यले पूर्व तयारी गर्नुपर्छ। अगाडि नै सुरक्षा चेक जाँच गर्ने हो कि रेकी गर्ने हो कि के के गर्ने हो सबै चिज गरेर त्यो अनुसारले उसले तयारी अगाडि बढाउनुपर्छ र यस्ता खालका र्यालीहरूलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनलाई भूमिका खेल्नुपर्छ। यो वीरगञ्जको घटनाले राज्यको सुरक्षा निकायहरूले चाहिँ सुरक्षा प्रदान गर्न सक्दैन, अलि बढी मान्छे सडकमा निस्किने बित्तिकै भन्ने कुरालाई फेरि पनि प्रमाणित गरेको छ। तपाईको देशमा कहाँबाट को मान्छे कुन प्रक्रियाबाट कुन तरिकाबाट प्रवेश गरिरहेको छ र यहाँको नागरिकता लिएर यहाँको रैथाने बन्ने प्रयास गरिरहेको छ, त्यसको छानबिन राज्यले फिटिक्कै गर्दैन। अब त अवस्था त कस्तो बन्दैछ भने हामी जो हजारौं वर्षदेखि यो देशमा बसेका मान्छे हौँ, हामी सुरक्षा संवेदनशीलताको कारणले खतरामा पर्दै जाने, बाहिरबाट आएर नयाँ नयाँ यो देशका नागरिक बनेका, नयाँ नयाँ यहाँको चाहिँ सिटिजनसिप लिएकाहरू चाहिँ राजनीतिमा पनि हाबी हुँदै जाने, अर्थतन्त्रमा पनि हाबी हुँदै जाने, सामाजिक उपस्थितिमा पनि हाबी हुँदै जाने र हिंसात्मक क्रियाकलाप पनि उनीहरूले गर्दै र गराउँदै जाने खतरा बढ्न थालेको छ। त राज्य यस्ता चिजहरूमा संवेदनशील हुनुपर्छ, किनभने यो केवल दङ्गा मात्रै होइन क्या, यो धार्मिक दङ्गा हेर्नुहोस्, धार्मिक विषय यदि बिग्रिँदै गयो बिग्रिँदै गयो भने त्यसले कति भयानक रूप लिन्छ, धार्मिक घृणा चरम बन्यो भने त्यसले कतिसम्म चाहिँ त्यसले निर्मम क्रियाकलाप गराउँछ भन्ने कुरा तपाईँ हिटलरलाई उदाहरण लिन सक्नुहुन्छ।
धार्मिक अध्येता राजनीतिक विश्लेषक अभिषेक जोशीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ? अस्ति शनिबार यो हनुमान जयन्तीको दिन हिन्दूहरूले हनुमानको यो शोभा यात्रा भनेर उहाँहरूले चाहिँ मनाउनु भएको थियो।
हजुर
त्यो यात्रामा मस्जिदबाट ढुङ्गामुढा भयो भनेर अहिले त्यहाँ कर्फ्यू लागिरहेको स्थिति पनि छ। त्यो घटना अलि उग्र रूपमा अगाडि बढाइएको छ। केही समय अगाडि यस्तै घटना भनौँ न, यो पाथिभरामा पनि यो मुकुलुङलाई चाहिँ जोडेर यो भनेर त्यहाँ पनि यस्तै खालको द्वन्द्व फैलिएको स्थिति थियो।
हो,
अब नेपालमा दिनानुदिन किन यस्तो यो धर्ममा होइन यस्तो खालको घटनाहरू भइरहेको छ?
यो वीरगञ्जको घटनाले राज्यको सुरक्षा निकायहरूले चाहिँ सुरक्षा प्रदान गर्न सक्दैन, अलि बढी मान्छे सडकमा निस्किने बित्तिकै भन्ने कुरालाई फेरि पनि प्रमाणित गरेको छ। र अर्को अचम्म लाग्दो उदेक लाग्दो कुरा के छ भने तराई क्षेत्रमा हरेक वर्ष जसो हिन्दूहरूले र्याली निकाल्दाखेरि ढुङ्गामुढा गरिदिने, र्यालीमा हिंसात्मक आक्रमण गरिदिने, र्यालीलाई तितरबितर बनाइदिने, र्यालीलाई अशान्त बनाउने प्रवृत्ति चाहिँ लगभग हरेक वर्ष जस्तो दोहोरिँदै गइरहेको छ। देशका केही क्षेत्रहरू धार्मिक रूपले संवेदनशील बन्दै गइरहेको आभास मिल्छ, जस्तो नेपालगञ्ज संवेदनशील बन्दै गइरहेछ, कपिलवस्तुको कृष्णनगर पनि संवेदनशील बन्दै गइरहेछ धार्मिक विषय लिएर, वीरगञ्ज भयो, महोत्तरी भयो, लगायत लगायत केही जिल्लाहरू छन्। एउटै घटना बारम्बार रिपिट भइरहेछ, एउटै शैलीमा रिपिट भइरहेछ, एउटै तरिकाले रिपिट भइरहेछ र पनि सुरक्षा निकायले प्रत्येक वर्ष सुरक्षा दिन नसक्नु, सुरक्षा निकायको उपस्थिति रहँदा रहँदै पनि प्रत्येक वर्ष साङ्घातिक आक्रमणहरू हुनु भनेको राज्य सुरक्षा दिन असफल छ भन्ने कुरा त हुँदै हो, सँगसँगै यस्तो खालको क्रियाकलाप हरेक वर्ष घटिरहेछ भनेपछि राज्यले पूर्व तयारी किन गर्दैन त सुरक्षा दिनलाई भन्ने प्रश्न पनि उठ्छ के। तपाईले प्रत्येक घटनाहरू निहाल्नुहोस्, प्रत्येक वर्ष घटिरहेको घटना निहाल्नुहोस्, हिन्दूहरू र्याली निकाल्छन् र मुस्लिम पक्षबाट ढुङ्गामुढा भयो भन्ने कुरो आउँछ।
हजुर,
त्यसपछि रणमैदानमा परिणत हुन्छ, दुई पक्ष आपसमा भिड्न थाल्छन्, प्रहरीको उपस्थिति नगण्य जस्तो एकदमै कमजोर देखिन थाल्छ, आगजनी हुन थाल्छ, अनि अन्तिममा सरकारले कर्फ्यू लाउने भन्न थाल्छ।
हो
यो 3-4 चोटि भइसक्यो नि कर्फ्यू लाउने कुरा त, हैन?
हो हो,
कर्फ्यू लाएर समस्या समाधान हुँदैन। र अर्को चरित्र कस्तो देखाउँछन् भने हिंसात्मक गतिविधि हुन दिने, ढुङ्गामुढा गर्न दिने, र्यालीलाई बिथोल्न लाउने, त्यस पछाडि अनि सद्भाव र्याली निकाल्ने, शान्ति र्याली निकाल्ने, मेलमिलापको कुरा गर्न थाल्ने, सर्वदलीय बैठक बस्ने, अनि शान्तिपूर्ण ढङ्गले निकास निकालौँ, मिलेर जाउँ भन्ने लगायतका कुरा गर्न थाल्ने।
सर्वदलीय बैठक बस्ने।
यो प्रवृत्तिमा सुधार ल्याउनु पर्छ। सुरुमै सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर राज्यले पूर्व तयारी गर्नुपर्छ। कुन रुटबाट हिन्दूहरूले र्याली लिएर जाने हो त्यो रुटमा कुनै पनि प्रकारको आक्रमण नहोस्, कुनै पनि प्रकारको कसैले पनि बाधा व्यवधान सिर्जना नगरोस् भनेर राज्यले पूर्व तयारी गर्नुपर्छ। अगाडि नै सुरक्षा चेक जाँच गर्ने हो कि रेकी गर्ने हो कि के के गर्ने हो सबै चिज गरेर त्यो अनुसारले उसले तयारी अगाडि बढाउनुपर्छ र यस्ता खालका र्यालीहरूलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनलाई भूमिका खेल्नुपर्छ। त्यसो गर्न सक्यो राज्यले, यो यसरी सक्रियता जनाउन सक्यो भने सद्भाव र्यालीका कुरा पनि गर्न परेन, त्यसपछि आगजनी पनि भएन, हुलदङ्गा पनि भएन, तोडफोड पनि भएन, धनजनको क्षति पनि भएन, राज्यको असफलता पनि देखिँदैन।
हजुर,
अनि गर्नुपर्ने तयारी नगरिदिने थाहा छ, सबैलाई थाहा छ ढुङ्गामुढा हुन सक्छ भन्ने कुरा, प्रबल सम्भावना छ भन्ने कुरा सबैलाई थाहा हुन्छ, तर पनि राज्य मौन बसिदिन्छ, गर्नुपर्ने टाइममा काम गरिदिँदैन भने यो चरित्र हरेक वर्ष दोहोरिनु निन्दनीय, दुखदायी छ। अर्को कुरो, हामीले बारम्बार नेपालले धर्मसापेक्षताको बाटोमा जानुपर्छ भनिराख्नुको औचित्य पनि यहाँनिर आएर पुष्टि हुन्छ के। हामीले भन्न खोजेका कुराहरू नै सधैँभरि के थियो त भन्दा राज्यले धर्मको अभिभावकत्व ग्रहण गर्नुपर्छ, त्यसको संरक्षणको विषयमा राज्य सचेत हुनुपर्छ, त्यसको जागरणको विषयमा राज्य सचेत हुनुपर्छ, त्यसमार्फत समाजमा मेलमिलाप कायम गराउन राज्य सचेत हुनुपर्छ, सामाजिक एकतालाई बलियो बनाउन राज्य सचेत हुनुपर्छ, राष्ट्रिय अखण्डतालाई मजबुत बनाउनको लागि राज्य चाहिँ सक्रिय हुनुपर्छ। धर्म संस्कृतिबाट ती काम गर्न गराउन सकिन्छ भनेर हामीले बारम्बार भन्दै आइरह्यो। आज धर्मनिरपेक्षताको नाममा राज्यले धार्मिक दायित्व निर्वाह नगरिदिँदाखेरि, धर्मको अभिभावकत्व ग्रहण नगरिदिँदाखेरि, धार्मिक क्रियाकलाप मार्फत राष्ट्रिय एकता, सामाजिक सद्भाव बलियो बनाउनेतिर राज्य उदासीन भइदिँदाखेरि यस्ता खालका क्रियाकलापहरू घटिरहेका छन्। हेर्नुहोस्, तेस्रो कुरा, तपाईको देशमा कहाँबाट को मान्छे कुन प्रक्रियाबाट कुन तरिकाबाट प्रवेश गरिरहेको छ र यहाँको नागरिकता लिएर यहाँको रैथाने बन्ने प्रयास गरिरहेको छ, त्यसको छानबिन राज्यले फिटिक्कै गर्दैन। अब त अवस्था त कस्तो बन्दैछ भने हामी जो हजारौं वर्षदेखि यो देशमा बसेका मान्छे हौँ, हामी सुरक्षा संवेदनशीलताको कारणले खतरामा पर्दै जाने, बाहिरबाट आएर नयाँ नयाँ यो देशका नागरिक बनेका, नयाँ नयाँ यहाँको चाहिँ सिटिजनसिप लिएकाहरू चाहिँ राजनीतिमा पनि हाबी हुँदै जाने, अर्थतन्त्रमा पनि हाबी हुँदै जाने, सामाजिक उपस्थितिमा पनि हाबी हुँदै जाने र हिंसात्मक क्रियाकलाप पनि उनीहरूले गर्दै र गराउँदै जाने खतरा बढ्न थालेको छ। त राज्य यस्ता चिजहरूमा संवेदनशील हुनुपर्छ, किनभने यो केवल दङ्गा मात्रै होइन क्या, यो धार्मिक दङ्गा हेर्नुहोस्, धार्मिक विषय यदि बिग्रिँदै गयो बिग्रिँदै गयो भने त्यसले कति भयानक रूप लिन्छ, धार्मिक घृणा चरम बन्यो भने त्यसले कतिसम्म चाहिँ त्यसले निर्मम क्रियाकलाप गराउँछ भन्ने कुरा तपाईँ हिटलरलाई उदाहरण लिन सक्नुहुन्छ। हिटलरले यहुदीहरूप्रतिको घृणा भावकै कारणले गर्दा 60 लाख यहुदीलाई ग्यास चम्बरमा हुलेर मार्यो हामी भन्छौँ। सिया र सुन्नी बीचको घृणाको कारणले हेर्नुहोस् त्यहाँ मुस्लिम देशहरूमा गृहयुद्ध चर्केको अवस्था छ। त्यस्तै खालको माहौल यहाँ पनि बन्न सक्छ। त्यो कारणले गर्दाखेरि भविष्यमा यसले देशमा अशान्ति नफैलियोस्, भविष्यमा यसले देशलाई दुर्घटनातिर लिएर नजाओस्, बाहिर संसारको नजरमा नेपाल पनि धार्मिक रूपले अस्थिर, अशान्त, आतंकवादमा फसेको मुलुक हो भन्ने प्रकारको भाष्य निर्माण नहोस् भन्नको लागि बेलैमा राज्य सचेत हुनु जरुरी छ। राज्य सँगसँगै राजनीतिक दलहरू सचेत हुनु जरुरी छ। उनीहरूले जनजागरण ल्याउनु पर्यो के बेलैमा, सद्भाव कायम गराउनु भूमिका खेल्नु पर्यो बेलैमा। अनि भोट लिनको लागि, भोट माग्नको लागि मुसलमानको पनि भोजमा पुगेको छ मुस्लिमहरूको टोपी लगाएर, हिन्दूहरूको पनि भोजमा पूजापाठमा पुग्दैछ तिलक लगाएर। अनि यही दुईटा समाजको बीचमा समन्वय गराउनलाई, शान्ति स्थापना गर्नलाई त्यही राजनीतिक दल बोल्दैन, त्यही नेता गायब भइदिन्छ। भोट चाहिएको छ, फकाउनु परेको छ, त्यो बेला मुस्लिमको आवरणमा मुस्लिमभित्र छिर्ने, हिन्दूको आवरणमा हिन्दूमा छिर्ने त्यही नेता। अनि जतिखेर यस्ता क्रियाकलाप भएर दुईटा समुदायको बीचमा असमझदारी बढ्छ, अशान्ति बढ्छ, कलह बढ्छ, त्यही नेता परिदृश्यबाट गायब भइदिन्छ, कतै देखा पर्दैन। शान्तिको लागि पहल कदमी लिँदैन, मेलमिलापको लागि पहल कदमी लिँदैन। यस्ता खालका चरित्रहरूलाई बेलैमा सुधार्न पर्यो।
हजुर, अब केही दिन अगाडि यो 15 गते हिन्दू राष्ट्र अनि राज संस्था माग्ने जुन कार्यक्रम चाहिँ घोषणाको कार्यक्रम तीनकुनेमा राखिएको थियो, त्यो कार्यक्रममा पनि राज्यतर्फबाट चरम दमन भयो भनेर अब कुरा उठिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यसमा त यदि राज्य निर्दोष हो, राज्यले इमान्दारीपूर्वक शान्ति सुरक्षा कायम गर्ने पहल गरेको थियो, सक्रियता जनाएको थियो भने पहिलो शर्त नै 15 गतेको जति पनि दुर्घटनाहरू छन् तिनीहरूको निष्पक्ष छानबिन गर्नको लागि एउटा न्यायिक आयोग समिति गठन गरेर राज्यले त्यतापट्टिबाट काम सुरु गर्नुपर्ने। तर दुर्भाग्यको कुरा, राजावादीहरू चाहिँ न्यायिक छानबिन समिति गठन गर, त्यसको चाहिँ त्यो घटनाको न्यायिक छानबिन गर भनेर दबाब दिने, राज्य पक्ष चाहिँ त्यसलाई पन्छाउन खोज्ने, त्यसबाट तर्सिँदै हिँड्ने, पर्दैन, बनाउनु पर्दैन, किन बनाउने भन्दै हिँड्ने।
पर्दैन भन्छ। हो,
राज्य किन तर्सेको चाहिँ छानबिन गर्नलाई? कुनै पनि घटना घट्छ भने त्यसको निष्पक्ष र न्यायिक छानबिन गरेर सत्य तथ्य के हो जनतालाई जानकारी दिनु त राज्यको कर्तव्य हो नि।
हजुर,
त राज्य किन त्यसमा चाहिँ मौन बस्न खोजिरहेछ, पन्छाउन खोजिरहेछ, पछाडि पछाडि सरिरहेछ? अनि 15 गतेको घटनामा जसरी राज्यले त्यो घटना घटाउने पात्रहरू को को हुन् भनेर छानी छानी पक्राउ गरेको छ, वीरगञ्जमा धार्मिक र्यालीमा ढुङ्गा प्रहार गरेर धार्मिक र्यालीलाई बिथोल्ने, हिंसात्मक बनाउने कार्यमा को को सक्रिय भयो त, घरको छतमा बसेर कसले कसले ढुङ्गा हानेको छ त तिनलाई पनि तीनकुनेको घटनालाई उत्तेजित बनाउन फलानो फलानो पात्रले भूमिका खेलेको थियो भनेर राज्यले अनुसन्धान गर्दै खोज्दै खोज्दै अनुहार चिन्दै चिन्दै पक्रिरहेछ नि त।
हो
वीरगञ्जको घटनामा पनि त केही मान्छे छन् जो घरको छतमा बसेर ढुङ्गा हानिरहेका छन्, आगजनी गरिरहेछन्, होइन?
हो, भिडियोमा देखिन्छ। हो
त तिनलाई पनि पहिचान गरेर पक्रिने तदारुकता राज्यले देखाउनु पर्यो। अपराधी त अपराधी हो नि, तीनकुनेको घटनाका अपराधी चाहिँ अपराधी हुने, वीरगञ्जको घटनाका अपराधी चाहिँ अपराधी नहुने भन्ने कुरा त हुँदैन।
हो।
हो, यही तदारुकता, यही सक्रियता राज्यले त्यहाँ पनि देखाउनु पर्यो क्या।
अब तीनकुनेको घटनामा चाहिँ राजा ज्ञानेन्द्रलाई पनि जोडिन्छ र त्यसै गरेर यो त्यहाँ चाहिँ 7,93,000 चाहिँ क्षति भयो भनेर काठमाडौँ महानगरपालिकाले जुन जरिवाना काटेर राजा ज्ञानेन्द्रलाई काटेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ? यो चाहिँ दोषी त्यो घटनाको भनौँ न त्यहाँको घटनाको दोषी को हो र राजा ज्ञानेन्द्रलाई त्यो पुर्जी काट्न कतिको उचित हो?
बालेन शाहले 15 गतेको घटनाको दोषी को हो भन्ने कुरा जबसम्म राज्यले निष्पक्ष छानबिन आयोग बनाएर छानबिन गरेर निष्कर्ष दिँदैन तबसम्म फलानो दोषी भनेर टुङ्ग्याउन मिल्दैन, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा, बालेन शाहले 15 गतेको कार्यक्रमको आयोजकलाई चिठी नकाटेर राजा ज्ञानेन्द्रको नाममा जुन उनले जरिवाना काटे, त्यो काट्नुको एउटा कारण थियो कि वर्तमान प्रधानमन्त्रीज्यूलाई खुसी बनाउने।
ए
तर त्यस लगत्तै वर्तमान प्रधानमन्त्रीज्यूले अथवा सरकारले कस्तो कदम चाल्यो त भने बालेन शाह नभएको समयमा उपमेयरजीको सक्रियतामा जुन कर्मचारीलाई बर्खास्त गरिएको थियो उसैलाई पुनः पदमा नियुक्ति गरियो, ढोका फुटालेर, होइन?
हो हो, ढोका फुटालेर। हो।
त त्यसो हुँदाखेरि बालेन शाहजीले जुन उद्देश्यले पत्र काटेका थिए त्यो उद्देश्य सफल भइदिएन, उल्टै ब्याकफायर भयो, बालेन शाहजीलाई नै थुकेको थुक चाट्नुपर्ने अवस्थामा पुर्याइदियो। कार्यक्रमको आयोजक राजा ज्ञानेन्द्र होइनन्, किनभने अनुमति जसले लिएको छ आयोजक उही हुन्छ। त जसले अनुमति लिएको छ उसको नाममा पत्र काट्नुपर्छ कानुनी कुरा गर्ने हो भने। तर यहाँ उद्देश्य अर्कै थियो, उद्देश्य सफल भइदिएन। त अब त्यसमा चर्चा गरेर कुनै लाभ नै छैन।
अब हिजो भर्खरै भनौँ न दुर्गा प्रसाईलाई काठमाडौँ दुर्गा प्रसाईले त्यो घटना पछाडि उनी चाहिँ फरार थिए, होइन, फरार भएपछि अब उनी काठमाडौँमै छु काठमाडौँमै छु भन्थे। अब उनलाई चाहिँ नेपाल प्रहरीले भारतको आसामबाट पक्राउ गरेर नेपाल ल्याएको स्थिति छ। अब यो घटना जुन पक्रेर ल्यायो होइन, अब यो घटनाको दोषी अब मुख्य दोषी भनेर पनि भनिन्छ, किनभने उनले चाहिँ अब यो पुलिसलाई नै चढ्ने गरेर गाडी कुदाए के के गरे भनेर अब त्यहाँ उनलाई आरोप लगाइएको छ र उनी लगभग लगभग 12-15 दिन चाहिँ फरार रहे।
त्यसको
अहिले अब भन्नु त उनले आत्मसमर्पण गरेको भन्छन् होइन।
त्यो सबै विषय मैले भने त्यसको छानबिन गरेर दुधका दुध पानीका पानी जनतालाई जानकारी दिनु राज्यको कर्तव्यको कुरा। दुर्गा प्रसाईले चाहिँ इन्डिया पुगेर किन आत्मसमर्पण गरे अथवा प्रहरीको चाहिँ पहुँचमा पुगे त भन्दाखेरि सम्भवतः उनलाई त्यतापट्टिबाट म सुरक्षित हुन्छु भन्ने महसुस भएको हुनुपर्छ।
हो,
त्यतापट्टि गएर उनले चाहिँ त्यताको प्रहरी मार्फत यताको प्रहरीसम्म आउनु भनेको आफ्नो सुरक्षा खोजेको हुनसक्छ।
किन नेपालमा उनी नेपालको प्रहरीबाट उनी सुरक्षित थिएनन् र
उनको अभिव्यक्ति सुन्दा त त्यस्तै लाग्छ नि, लाग्दैन?
साफ सुटरहरू तयार गरेका थिए भनेर भन्छन्।
उनी आफैले भनेका छन्।
हो।
त्यसो हुँदाखेरि अब उनलाई लाग्यो यहाँ म सुरक्षित हुँदैन, त आफ्नो सुरक्षा खोज्दै खोज्दै उनी त्यता पुगेर त्यताको प्रहरीमा पक्रिएर यताको प्रहरीलाई सुम्पिने कार्यमा कार्य गरेको हुनसक्छ। त्यो चाहिँ
अब भनिन्छ नेपालको भू राजनीतिमा चाहिँ इन्डिया पस्यो त्यो घटनाले भनेर व्याख्या गरिन्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन। नेपालको राजनीतिमा अहिलेदेखि होइन, उहिलेदेखि इन्डिया, अमेरिका, चीन,
होइन, अहिले चाहिँ जस्तो यो घटना चाहिँ पछि चाहिँ एकदम अहिले जस्तो त्यहाँ जसरी चाहिँ भारतीय टेलिभिजनहरूको छ्यास्यास्ती उपस्थिति होइन, अब यो दुर्गा प्रसाईले नेपालको सट्टा भारतमा गएर चाहिँ आफूलाई आत्मसमर्पण गरे भनेर चाहिँ भारतको प्रहरीलाई चाहिँ बिचमा ल्याउने कुराहरूले नेपालको भूराजनीतिमा अब इन्डिया पस्यो स्पेसल्ली होइन, अब चाहिँ नेपालमा अझै इन्डियन हस्तक्षेप अझै हुन्छ भनेर व्याख्या गरिन्छ विश्लेषकहरूले।
नेपालको राजनीतिमा इन्डियाको, चाइनाको, अमेरिकाको उपस्थिति सधैँभरि हो। पञ्चायत ढलेपछि रसिया कमजोर भयो, अहिले नेपालको राजनीतिमा रसियाको उपस्थिति छैन। तर यहाँ इन्डिया पस्यो इन्डिया पसेन भन्ने कुरा नै माने राख्दैन। यहाँ माने केले राख्छ भन्दा कतिखेर कुन शक्ति राष्ट्रको हातमाथि पर्यो, चाइनाको माथि पर्यो कि अमेरिकाको माथि पर्यो कि इन्डियाको माथि पर्यो कि, सवाल त्यति मात्रै हो। उपस्थिति र हस्तक्षेप त सधैँभरि जसको पनि छ है। अहिले जुन गभर्मेन्ट बनेको छ, अहिलेको गभर्मेन्ट बन्नुमा, बनाउनुमा, यसलाई टिकाउनुमा भारतीयहरूको हात छैन, यसको स्वामित्व उनीहरू लिन सकिरहेका छैनन्। त्यसकारण उनीहरू यो गभर्मेन्ट चेन्ज गर्नलाई भूमिका खेल्छन्। एउटा त्यो। अर्को कुरो, बीजेपीको अथवा आरएसएसको जुन लाइन छ, हिन्दूवादी जुन लाइन छ, त्यो लाइन कहाँ छ त प्रभावकारी रूपले सक्रिय कहाँ छ त भन्दा इन्डियामै पनि प्रभावकारी छैन। भोट त पाउँछ, ठुलो दल त बन्छ, तर संविधान नै संशोधन गरेर भारतलाई हिन्दू राष्ट्र घोषणा गराउन सक्ने अवस्थामा बीजेपी छैन। भारतका विभिन्न स्टेटहरूमा अहिले जुन खालका क्रियाकलापहरू भइराखेका छन् त्यसले बीजेपीका एजेन्डाहरूलाई कमजोर बनाउनुको लागि त्यसले चाहिँ निर्णायक भूमिका खेलिरहेको अवस्थामा उनीहरू कतै न कतै आफ्नो एजेन्डा लागू भएको हेर्न चाहन्छन्। त्यसको लागि नेपालको अहिलेको असफल व्यवस्थामा हस्तक्षेप गर्न सक्ने ठाउँ देखा परेको छ। तर उनीहरू निर्णायक हुन सक्छन् कि सक्दैनन्, उनीहरू त्यो मुडमा छन् कि छैनन्, अथवा उनीहरूले चाहेर मात्र यो चिज सम्भव हुन्छ कि हुँदैन भन्दाखेरि अहिले नेपाली राजनीतिमा उनीहरूको उपस्थिति पावरफुल नदेखिएको हुनाले तत्कालै उनीहरूबाट यी चिजहरू सम्भव होलान् भने जस्तो चाहिँ नदेखिन सक्छ क्या।
भारतले जस्तो हिन्दू राष्ट्र चाहिँ चाहन्छ, राजालाई चाहिँ गौण राख्छ भनेर भनिन्छ नि।
एक खाले विश्लेषण त्यो छ। अर्को खाले विश्लेषण चाहिँ कतै न कतै उनीहरू पनि अब एउटा एक खालको बुझाइमा पुगिसके कि नेपालको अहिलेकै अस्थिर राजनीति, अहिलेकै जस्तो कहिले चाइनाले हाबी हुने, कहिले अमेरिकाले हाबी हुने खालको राजनीति गरिराख्दाखेरि भइराख्दाखेरि त्यसले सबभन्दा बढी ड्यामेज भोलि गएर हामीलाई हुनसक्छ। त्यही भएर एउटा स्थायी सत्ता खोज्नुपर्छ, एउटा स्थायी शक्ति स्थापित गर्नुपर्छ, एउटा स्थायी मित्र खोज्नुपर्छ भन्ने बुझाइमा उनीहरू गए भन्ने कुरा पनि छ। तर मैले भने नि, उनीहरूले मात्रै बुझेर अथवा चाहेर यहाँ हुनेवाला त केही पनि छैन, दाल गल्ने अवस्था त छैन, किनभने यहाँ त अमेरिका र युरोपको पनि जबरजस्ती उपस्थिति छ, चीनको पनि जबरजस्ती उपस्थिति छ। ती चिजहरूलाई काउन्टर कसरी हान्छ त भन्ने कुरा।
त्यसका लागि त राजा पनि तयार हुनु पर्यो होला नि, राज संस्था स्थापित हुनको लागि। जस्तो हिजो अस्ति के आयो भनेदेखि जुन यो दरबारको सचिवालयबाट फणिराज पाठकले भनेर बिबिसीमा चाहिँ के आयो भन्दाखेरि हामीले मतलब दरबारले चाहिँ यो व्यवस्था परिवर्तन गर्न खोजेको होइन, 15 गते पछिको जुन घटनालाई लिएर हामीले व्यवस्था परिवर्तन गर्न खोजेको होइन भनेर चाहिँ अभिव्यक्ति आयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो अभिव्यक्ति किन आयो, त्यसको आन्तर्य के हो भन्ने कुरा केलाउने कुरा हो, हैन?
बिबिसीबाट। अब हामीले चाहिँ
केलाउने कुरा हो कि सबै चिज प्रष्ट रूपले बोल्दैन कसैले पनि। र कूटनीतिक भाषाहरू भनेको साङ्केतिक हुन्छन्।
हो
कूटनीतिमा मुखै बिगार्यो भने पनि त्यसले धेरै ठुलो अर्थ राख्छ, हैन? जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीसँग भारतको प्रधानमन्त्रीले भेट्नुभयो, अनि घाँटीमा चाहिँ राम जय श्री राम लेखेको दोसल्ला ओढेर आउनुभएको छ।
हो
जसले कूटनीतिका सङ्केतहरू बुझेका छन् उनीहरूको चाहिँ अर्थ के रह्यो त भन्दाखेरि जय श्री राम लेखेको त्यो घाँटीमा गम्छा लगाएर उनले सिधा अर्थ के दिएका छन् भने भगवान रामको बारेमा जथाभावी बोल्ने काम नगर्नु, यो हाम्रो निजी सम्पत्ति हो भन्ने एउटा सन्देश।
नगर्नु।
अर्को सन्देश चाहिँ म हिन्दुत्वको पक्षमा खुलेर हिँडिराखेको मान्छे भएको हुनाले मलाई धर्मनिरपेक्षता चाहिँदैन, तिम्रो देशमा पनि तिमीले हिन्दू राष्ट्रको अभियानलाई चाहिँ सपोर्ट गर भन्ने प्रकारको अर्थ सङ्केत गरेका छन् भन्ने कुरो बुझ्यो। त ड्रेसअपले कूटनीतिको अर्थ दिन्छ, बसिरहेको अवस्थाले कूटनीतिको अर्थ दिन्छ, शरीरको हावभावले कूटनीतिको अर्थ दिन्छ। तपाईँलाई स्वागत गर्दाखेरि केले स्वागत गर्यो, कसरी स्वागत गर्यो, कति बेर तपाईँलाई टाइम दियो, तपाईँलाई चिया मात्रै खाउँ भनेको डिनर पनि खाउँ भन्यो कि लगायत लगायत कुराले चाहिँ कूटनीतिमा ठुलो अर्थ राख्छ भन्ने भनाइ नै छ, अथवा त्यो प्रकारको कूटनीतिका खेलाडीले त्यो कुरा बुझ्ने भएको हुनाले फणिराज पाठकले के बोले अथवा अरू कसैले के, जस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो नि, हैन, आदित्यनाथले एम्बेसीमा पुगेर मैले त्यस्तो भनेको छैन, म त्यो अभियानमै संलग्न छैन भनेर भन्नुभयो। त्यसपछि हिजो बोली सुधार्नुभयो। आदित्यनाथ चाहिँ नेपालको राजदूतावासमा जानु भएन, नेपालको राजदूतले चाहिँ आदित्यनाथलाई भेट्न जाँदाखेरि आदित्यनाथले यो कुरा बोल्नुभयो भनेर बोल्नु भएको छ। त ती कुरा हुन् होइनन्, त्यसले के अर्थ राख्छ, कति अर्थ राख्छ, किन त्यो कुरा भनियो भन्ने ती धेरै त्यो इनडेप्थमा जानुपर्छ क्या त्यो चिजको।
हजुर,
त्यही भएर हामी चाहँदैनौँ भन्यो भन्दैमा नचाहेकै हो कि भन्ने यो बुझाइ चाहिँ साधारण सतही बुझाइ हो, होइन।
अब राजाले त मलाई सहयोग गर भन्ने जस्तो कुरा त।
240 वर्षको गौरव बोकेको राज संस्था फर्किने विषयलाई म आफै इच्छुक छैन भनेर राजाले भन्नुभयो भन्ने कुरा त्यो पत्याउन सकिन्छ र? गद्दीमा फर्किने विषय बाटो खुला भयो भने म फर्किन्न भनेर कसैले भन्छ र? त्यो त विषय परिस्थिति कस्तो बन्दै गएको छ त्यो तत्कालको लागि त्यसले दिन सक्ने सम्भावना के हो र रिजल्ट के हो भन्ने कुरालाई मध्यनजर गरेर पनि त बोल्या हुन सक्छ नि।
अब यो जुन काङ्ग्रेस र एमालेको गठबन्धन सरकारमा पनि दरार पैदा भएको छ। अब अस्तिको 15 गतेको घटनादेखि लिएर जुन प्रधानमन्त्रीले चाहिँ अलि मनमानी गरे भनेर काङ्ग्रेस झस्केको कुराहरू छ। अब यो सरकार नयाँ वर्ष नयाँ सरकार भने मतलब परिवर्तन हुने, यो सरकार ढल्ने भन्ने कुराहरू जुन प्रचण्डले गर्नुभएको छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
अनि सरकार त ढल्छ नै, होइन, सरकार ढल्छ नै, किनभने यहाँ 5 वर्ष टिक्ने खालको चरित्र अहिले झन् देखा परेको छैन, अहिले झन् अस्थिरतामा गएको छ। अर्को कुरा बोलीको विश्वास छैन नि, कसैको पनि बोलीको विश्वास छ र? ओलीले प्रचण्डको लागि बोलेको कुरा, प्रचण्डले ओलीको लागि बोलेको कुरा, हिजो सँगै सहयात्री हुँदाखेरि बोलेको कुराहरूले त मानिराखेन। सरकार त गभर्मेन्ट त चेन्ज भयो। प्रचण्डले काङ्ग्रेसका लागि बोलेको कुरा र काङ्ग्रेसले प्रचण्डजीका लागि बोलेको कुराले पनि मानिराखेन। अहिले जस्तो काङ्ग्रेस र एमाले एक ठाउँमा छन्, प्रचण्डजी अर्को कित्तामा हुनुहुन्छ। अहिले पनि प्रचण्डले ओलीको लागि बोलेको भाषा, ओलीले प्रचण्डको लागि बोलेको भाषा शत्रुतापूर्ण छ। गगन थापाहरूले प्रचण्डजीलाई प्रयोग गरेको भाषा र प्रचण्डजीले काङ्ग्रेसलाई प्रयोग गरेको भाषा पनि शत्रुतापूर्ण छ। तर भोलि यही शत्रुता कतिखेर मित्रतामा बदलिन्छ र यही मित्रता कतिखेर शत्रुतामा बदलिन्छ भन्ने कुरा काङ्ग्रेस एमाले माओवादीकै नेता कार्यकर्तालाई थाहा छैन। उनीहरूको काम भनेको के भन्दा काङ्ग्रेस र एमाले एक ठाउँमा आयो भने पनि थपडी बजाउने हो, अनि काङ्ग्रेस र माओवादी एक ठाउँमा आयो भने पनि थपडी बजाउने हो, माओवादी र एमाले एक ठाउँमा आयो भने पनि थपडी बजाउने हो। त्यहाँ नैतिकताको कुरा छैन, त्यहाँ राजनीतिक मर्यादाको कुरो छैन, सिद्धान्तको कुरो छैन। यो चाहिँ संवैधानिक क्रियाकलाप हो कि होइन, यसले चाहिँ हाम्रो व्यवस्थालाई सुन्दर बनाउँदैछ कि कुरूप बनाउँदैछ भन्ने कुराको चाहिँ सरोकार छैन। सत्तामा बस्नु पर्यो, जोसँग बसे पनि हुन्छ, प्रतिपक्षलाई गाली गर्ने जो भए पनि हुन्छ भन्ने चरित्र देखाइरहेको अवस्थामा प्रचण्डले यत्तिकै यो कुरा बोलेका होइनन्। उनले लामो कसरत गरेका छन्, कङ्ग्रेसलाई फकाउन लामो कसरत गरेका छन्। तर यहाँनिर एउटा अर्को घटना घटिदिन सक्छ। काङ्ग्रेस उछिटिएको सन्दर्भमा प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने शर्तमा फेरि एमाले र माओवादीको नयाँ गभर्मेन्ट बनिदिने अवस्था पनि निर्माण हुन सक्छ।
ए ए
त्यही भएर यहाँ विश्वास गर्ने ठाउँ छैन। काङ्ग्रेसले आँखा चिम्लेर माओवादीलाई विश्वास गर्ने ठाउँ छैन। माओवादीले जसरी हिजो ओलीले प्रचण्डलाई काँधमा बोकेर काङ्ग्रेससँग सहकार्य गरेर आफू प्रधानमन्त्री बने, त्यसै गरी आज प्रचण्ड काङ्ग्रेसलाई काँध हालेको जस्तो गरेर मलाई प्रधानमन्त्री दिन्छौ भने चाहिँ म तिमीसँग गठबन्धन गर्छु भनेर एमालेलाई फकाएर आफू प्रधानमन्त्री पनि बन्न सक्छन्। दाउ खेल्नु न हो,
राजनीतिमा कोही पनि स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्छन् होइन।
हुँदैन। अब अहिले तपाईँले अघि सङ्केत गरेको जस्तो अहिले काङ्ग्रेस एमालेसँग तर्सिनुका दुई तीनवटा कारण चाहिँ छन्। एउटा 15 गतेको घटनामा गृहमन्त्री नै कुहिरोको काग बनाइएको हो कि भन्ने सङ्केतहरू, हैन। अर्को कुलमान घिसिङको विषय, ऊर्जा मन्त्री काङ्ग्रेसको छ, ऊर्जा मन्त्रीलाई अगाडि राखेर पछाडिबाट कङ्ग्रेस एमाले बन्दुक हान्यो कि भन्ने कुरा, किनभने कुलमान घिसिङलाई अपदस्थ गरेको विषयमा काङ्ग्रेसभित्र असन्तुष्टि छ, तर कुलमान घिसिङलाई अपदस्थ गरेको विषयमा फेरि एमाले जबरजस्त त्यसको चाहिँ पक्षपोषण गरिरहेछ। त्यो तेस्रो कुरा आइजिपी नियुक्तिको कुरा एमाले नै खायो, काङ्ग्रेसको हातमा परेन। अब गभर्नर नियुक्तिको कुरा छ, त्यहाँ पनि एमालेकै हातमाथि छ, एमालेकै मान्छे ल्याउने जस्तो सङ्केतहरू देखिँदैछन् है। त्यसरी काङ्ग्रेस र एमालेको सहकार्यको नाममा एकपछि अर्को एकपछि अर्को गोटी पनि एमाले चाल्ने र राजनीतिक भागबण्डाका तमाम नियुक्ति पनि एमालेको पोल्टामा जाने। अनि शेखर कोइरालाले भनेको जस्तो काङ्ग्रेस चाहिँ सहयात्री हो तर सरकारमा चाहिँ छैन, सहयोगी बनेको छ एमालेको, तर सरकारमा निर्णायक रूपले जबरजस्त ढङ्गले उपस्थिति हुन सकेको छैन भन्ने त देखिन थाले, प्रमाणित हुन थाले। त्यो कारण पनि कङ्ग्रेसीहरू झस्केका हुन सक्छन् कि यो तरिकाले जाँदा त हामीलाई त ठुलो घाटा छ भन्ने कुरामा झस्केका हुन सक्छन्। त्यसको फाइदा प्रचण्डले उठाउन खोजिरहेछन् र प्रचण्डले मलाई लाग्छ देउवालाई फकाएका पनि छन् होला, हैन? किनभने काङ्ग्रेसभित्रको एउटा कित्ता त खुलेरै यो गठबन्धनको विरोधमा छ नि त। तर फेरि कुरो विश्वासको खडेरीको हो, एउटालाई उचालेर अर्कोसँग गठबन्धन गर्न बेर नलाग्ने राजनीति यहाँको भएको हुनाले ठ्याक्कै के होला त भन्ने कुरा हो क्या। काङ्ग्रेसलाई उचालेर काङ्ग्रेस देखाएर एमाले तर्साएर आफै प्रधानमन्त्री पड्काउने दाउ पनि त हुनसक्छ प्रचण्डको।
प्रचण्डको।
त यसमा अब काङ्ग्रेसीहरू सचेत पो हुन सक्छन् कि?
अब काङ्ग्रेसमा यो पछिल्लो समय हिन्दू अब देशमा हिन्दू राष्ट्रको माहौल बढेर गइरहेको बेलामा यो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विरुद्धमा खुलेरै नेताहरू बोल्न थालेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
काङ्ग्रेसभित्र तीन तहको विचार पाउँछ यो विषयमा। एउटा छ जो गणतन्त्र धर्मनिरपेक्षता ठिक छ भन्छ, गगन थापाहरूको लाइन, हैन। अर्को छ गणतन्त्र ठिक छ, धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र लेख्नुपर्छ भन्छ। त्यसमा अलिअलि देउवाको धार पोजिटिभ हो कि, आर्जु राणाहरू पोजिटिभ हुन् कि, शेखर कोइरालाहरू पोजिटिभ हुन् कि भन्ने जस्तो देखिन्छ। अर्को धार छ गणतन्त्र र धर्मनिरपेक्षता दुइटै हटाउनुपर्छ, राज संस्था र हिन्दू राष्ट्र लेख्नुपर्छ भन्छ। त्यसमा चाहिँ कतै न कतै शङ्कर भण्डारी र उनीभन्दा बाहिर संसदमा नरहेका लोकेश ढकाल लगायतका कङ्ग्रेसीहरूको देखिन्छ। अहिले फेरि नेतृत्ववर्गभन्दा गणतन्त्र र धर्मनिरपेक्षता ठिक छ भन्ने लाइन नेतृत्ववर्गमा हाबी छ। त्यो कारणले गर्दा नेतृत्ववर्गसँग नजिक रहेका कङ्ग्रेसका केही सांसद र नेताहरूले राजा पनि आउँदैन, हिन्दू राष्ट्र पनि आउँदैन, यही व्यवस्था ठिक छ, यही अवस्था ठिक छ भनेर बोलिरहेको अवस्था छ। कङ्ग्रेसभित्र नै वैचारिक प्रतिस्पर्धा चलिरहेको छ, एक आपसमा त्यो विचारको बाजाबाज चाहिँ देखिन्छ। त्यसले ठ्याक्कै उनीहरू कुन लाइनमा जान्छन् भन्दाखेरि अहिलेकै लाइन चल्ने हो नि त। अहिलेकै लाइनमा त ब्रेक लाउन गाह्रो छ, पार्टी फुट्यो भन्ने बेग्लै कुरा हो। अनि अर्को तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेताले बोल्दैमा सम्भव हुन्छ त भन्दा नेताले बोल्दैमा सम्भव हुँदैन। पार्टीको विधानले के बोल्यो भन्ने कुराले माने राख्छ। काङ्ग्रेसको विधान धर्मनिरपेक्ष हो अहिले पनि। तर कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा उठ्नु एउटा पक्ष भयो। उठेको विषयले सार्थकता पाउनको लागि विधान सच्याउनुपर्छ, पार्टीको विधान सच्याउनुपर्छ।
पार्टीको विधान
किन पार्टीको विधानले हिन्दू राष्ट्र बोक्यो भने बल्ल त्यो आधिकारिक भयो, समग्र पार्टीको लाइन भयो। अनि पार्टीको विधानमा धर्मनिरपेक्षता लेखेर नेताले मात्रै हिन्दू राष्ट्रको कुरा गर्नु भनेको चाहिँ फेरि त्यो
चिट हुन्छ,
होइन, त्यो एउटा व्यक्तिको विचार भयो क्या, समूहको विचार भयो, समग्र पार्टीको विचार भएन।
व्यक्तिगत विचार।
र पार्टीले त्यसलाई वैधानिक रूपले स्वीकारेको छ भन्ने प्रमाणित पनि हुँदैन क्या। अहिले कङ्ग्रेसको समस्या त्यो हो नि, कङ्ग्रेसभित्र बसेर हिन्दू राष्ट्रको कुरा गर्ने एउटा समूह त छ, केही सांसदहरू त छन्, केही केन्द्रीय नेताहरू त छन्, तर पार्टीको समग्र लाइन हो कि होइन भन्दा पार्टीको समग्र लाइन होइन यो। किन होइन भन्दा किन एकातिर धर्मनिरपेक्षतावादी पनि छन्, अर्कोतिर पार्टीको आधिकारिक रूपले पार्टीको भाषा बोल्ने त विधानले हो नि त। त आधिकारिक रूपले नेपाली काङ्ग्रेसको विधानले धर्मनिरपेक्षता अगालेको छ। त पार्टीको विधानले धर्मनिरपेक्षता अगालिराखेसम्म पार्टीभित्र धर्मनिरपेक्षता कुरा गर्नेहरू नै वैधानिक हुन्छन्। पार्टीभित्र धर्मसापेक्षताको कुरा गर्नेहरू अवैधानिकै देखिन्छ। जस्तो अहिले गणतन्त्रमा नेपालको संविधानले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता स्वीकारेको छ।
हो।
राप्रपाले यो तिनवटा एजेन्डाको विरोध गरिरहेछ। त्यही भएर अहिले उनीहरू के भन्दैछन् राप्रपालाई भने तिमीहरूले संविधानको विरोध गरिरहेछौ, संविधान विरुद्धको कुरा गर्दैछौ, संविधान विरुद्धका अभियान चलाइरहेछौ, क्रियाकलाप गरिरहेछौ, त्यही भएर तिमीहरूले यो गर्न पाउँदैनौ भनिरहेछ नि त। त्यो भन्ने ठाउँ किन पाए? किन भन्दा वर्तमान संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लेखिएको छ। त लेखेको कुराले बढी माने राख्ने भएको हुनाले नेताले बोल्दैमा हुँदैन। नेताले बोलिरहेको कुरो उसको पार्टीको विधानमा छ कि छैन भन्नुपर्ने हुन्छ। त अहिले काङ्ग्रेसको विधानमा धर्मनिरपेक्षता छ।
अब यो जुन राजाको कुरा, हिन्दू राष्ट्रको कुरा अगाडि बढेर गइरहँदाखेरिमा जस्तो संसदमा भवनमा पनि यो राजाको कुरा बोल्न नपाइने भनेर लागिरहेको स्थिति छ। अनि अर्को कुरा गगन थापाले यो राष्ट्रिय झन्डा त जतासुतै प्रयोग गर्यो, यो त हाम्रो हो भन्ने जस्तो कुरा गर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यही गणतान्त्रिक संसदमा बसेर राज संस्था कुरो गर्न पाइँदैन। गणतान्त्रिक सरकारले उपलब्ध गराएको भत्ता खाएर राज संस्था कुरो गर्ने भनेर भन्छन् क्या।
हो।
चाहे गणतान्त्रिक सरकार होस्, चाहे राज संस्थावादी सरकार होस्, सरकार जुनसुकै होस्, भत्ता दिने भनेको सरकारले होइन क्या। भत्ता दिने भनेको जनताले तिरेको जुन कर हुन्छ, करबाट राज्य कोष निर्माण भएको हुन्छ नि, हो त्यो राज्य कोषबाट दिने हो क्या।
कर।
सरकार चलाउनेहरू भनेको त निमित्त पात्रहरू मात्रै हुन्, माध्यमहरू मात्रै हुन्। त माध्यमले आफैलाई चाहिँ मै साध्य हो, मै निर्णायक हो भनेर बोल्नु अहङ्कारको कुरा हो, होइन? त यो गणतान्त्रिक व्यवस्थामा पनि जुनसुकै एजेन्डा बोकेको जोसुकै सांसद होस्, उसले लिने भत्ता भनेको विशुद्ध नेपाली जनताले तिरेको राजस्वबाट निर्माण भएको पुँजी राज्य कोषबाट उसले भत्ता लिने हो। त अहिलेको राज्यलाई कर तिर्नेहरू गणतन्त्रवादी मात्रै छन्।
त्यो त छैन, राजावादीले पनि तिरिरहेछन् नि।
यो व्यवस्थालाई कर तिर्ने नागरिक मध्येको एउटा समूह देशमा राज संस्था चाहिन्छ भन्नेवाला पनि त छ होला नि। अनि गणतान्त्रिक सदनमा बसेर गणतान्त्रिक सरकारको भत्ता खाएर राजाको कुरो नगर भन्ने सांसदहरूले गणतान्त्रिक व्यवस्थामा बसेर राजाको कुरो गर्नेले कर नतिर भन्न सक्छ त?
त्यो त किन सक्दैन?
बोल्न सक्छन् त्यो कुरा? सक्दैनन् नि, कहाँ सक्छन् त? कर तिर्ने जनताको ठुलो सङ्ख्याले त राजा चाहन्छ नि, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख। आधिकारिक रूपले राप्रपाकै दुईटा राप्रपाकै भोट तुलना गर्ने हो भने पनि 6 लाख मान्छे त राज संस्था चाहन्छन् प्रष्ट रूपमा, होइन? कङ्ग्रेसभित्र पनि राज संस्थाप्रति सकारात्मक भाव बोकेकाहरू छन्। र अहिले पछिल्लो समय हेर्ने हो भने त कम्तीमा तपाईँले सङ्ख्यै घटाएर लानुभयो भने 10 देखि 15 लाख मान्छेले त प्रत्यक्ष के भन्छन् सिधा रूपले राज संस्था त चाहन्छ। त त्यो 10 देखि 15 लाख मान्छे जो देशभित्र पनि छन् र देश बाहिरबाट रेमिटेन्स पनि पठाइरहेछ यो देशलाई, तिनलाई यो सरकारले, गणतान्त्रिक सरकारले तिमी राज संस्था चाहनेले कर नतिर, रेमिटेन्स नपठाऊ, तिम्रो पैसा हामीलाई चाहिँदैन, राजावादीहरूको ट्याक्स बिनै हामी सरकार चलाउँछु भन्न सक्दैन भने अनि गणतान्त्रिक भत्ता खाइरहेछौ भन्न पाउँछ? कर तिर्नेमा त राजावादी पनि छन् नि त, कर तिर्नेमा त हिन्दू राष्ट्र चाहनेहरू पनि छन् नि त। त दोहोरो कुरा गर्नु भएन। र अर्को कुरा जो हामी 10 वर्षे पञ्चायतको कुरा गर्छौँ, 36 देखि 46 को, त्यो 36 देखि 46 को सुधारिएको पञ्चायतमा दल खोलेर राजनीति गर्ने अधिकार थिएन। चुनाव त भए हो नि त, निर्दलीय चुनावहरू त भए हो। त्यो बेला यिनीहरूले के गरे भन्दा काङ्ग्रेस एमाले, काङ्ग्रेस कम्युनिस्टहरूले के गरे त त्यो बेला भन्दा आफ्ना मान्छेलाई पञ्चायतका सदस्य बनाएर पठाए के, जिल्ला पञ्चायतमा पठाए, या केन्द्रको पञ्चायतमा पठाए, वडा पञ्चायतहरूमा पठाए। अनि त्यहाँ तिनले 10 वर्षसम्म पञ्चायती व्यवस्थालाई असफल बनाउनुको लागि पञ्चायत सरकारले दिएका सबै खाले सुविधाहरू प्रयोग गरेर पञ्चायतलाई नै असफल बनाउन काम गरेका हुन् नि त। नत्र समग्र पञ्चायतको अन्तिम 10 वर्ष मात्रै चरम भ्रष्टाचारमा किन फस्यो त? पञ्चेहरू भ्रष्ट थिए भने त 17 सालदेखि नै भ्रष्टाचार फस्टाउनु पर्ने थियो, अन्तिम 10 वर्ष किन फस्टायो त भ्रष्टाचार पञ्चायतको भन्दा? 36 सालको जन्म सङ्ग्रह पछाडि काङ्ग्रेस र कम्युनिस्टहरूले के कुरा बुझे भन्दा अब यही व्यवस्थाभित्र पसेर यही व्यवस्थाका पात्र प्रतिनिधि बनेर यही व्यवस्थालाई असफल बनाउन हामी लागि परेनौँ भने पञ्चायत ढाल्न गाह्रो छ भन्ने कुरा बुझे। अनि त्यही व्यवस्थाका सारथी बनेर त्यहाँभित्र चरम भ्रष्टाचार गरेर उनीहरूले, त्यसकारण तपाईँ पञ्चायतका 10 वर्ष सबभन्दा बढी भ्रष्टाचार भएको पाउनुहुन्छ। सबभन्दा असफल कालखण्ड नै पञ्चायतको 36 देखि 46 को हो। आफू चाहिँ पञ्चायतका 10 वर्षमा राजनीति गर्न हुने, पञ्चायत विरोधी भइराख्दाखेरि पनि राजाको गुणगान गाउँदै पञ्चायतका चाहिँ मेम्बर बन्न पाउने, पञ्चायती राजनीतिमा सक्रिय हुन हुने आफूहरूले चाहिँ, अनि अहिले राजा ल्याउँछु भन्नेहरूले चाहिँ गणतन्त्रमा राजनीति गर्न नहुने, त्यो वाहियात कुराहरू हुन् कि यी सबै वाहियात कुरा हुन्। राष्ट्रिय झन्डाको विषय पनि यस्तै वाहियात कुरा हो। यदि राष्ट्रिय झन्डा नेपाली काङ्ग्रेसको झन्डा हो भने नेपाली काङ्ग्रेसलाई राष्ट्रिय झन्डा बोक्नबाट कसले रोकेको छ त? गगन थापालाई कुनै राष्ट्रवादीले भन्यो तिमी राष्ट्रिय झन्डा बोक्न पाउँदैनौ भनेर? नेपाली काङ्ग्रेसको अथवा एमालेको अथवा जति पनि दलहरू छन्, यी कुनै पनि दलको कुनै पनि नेतालाई कुनै पनि कार्यकर्तालाई नेपालको राष्ट्रिय झन्डा बोक्नबाट कसैले रोकेको छ?
त्यो त छैन।
आफैले मिल्काएर हिँडेका हुन् नि त, आफैले देशको झन्डाभन्दा ठुलो पार्टीको झन्डा मानेका हुन् नि। तपाईँ नेपाली काङ्ग्रेसका र्यालीहरू हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, एमालेका हेर्नुहोस्, माओवादीका हेर्नुहोस्, रासोपाका हेर्नुहोस्, कसैका पनि हेर्नुहोस्, एउटा राष्ट्रिय झन्डा बोक्दैनन्। बल्ल बल्ल सिक्दैछन् राष्ट्रिय झन्डा बोक्न, पार्टीको झन्डा बाहेक बोक्या हुँदैन। अनि आफ्ना कार्यक्रममा पार्टीको झन्डा बाहेक नबोक्ने, अनि राष्ट्रिय झन्डा चाहिँ हाम्रो भनेर हिँडेर भएन नि त। जसरी राष्ट्रवादीहरूले राष्ट्रिय झन्डा बोकेर आफ्ना कार्यक्रम गर्छन्, गणतन्त्रवादीले पनि गरिदिए त हुन्थ्यो नि, किन नगरेका? कसले रोकेका छ? रोकेको त कसैले छैन। त्यो काइते कुरा हो नि सबै।
अब तीनकुने घटनालाई लिएर त्यहाँ भिडलाई चाहिँ भड्काउने काम गरियो भनेर राप्रपाका एकजना महामन्त्री, एउटा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेरलाई पनि प्रहरीले अहिले हिरासतमा राखेको छ। उहाँहरूलाई राज्यद्रोहको मुद्दा लगाउने तयारीमा छ भन्छन्। जस्तो अरूलाई पनि अब त्यहाँ जो जो उपस्थित थिए उनीहरूलाई पनि समाज छानी छानी भिडियो हेरेर छानी छानी अहिले पक्रिने काम गरिरहेको छ। अब राज्य यो जुन राजा राज संस्था भन्ने र हिन्दू राष्ट्र भन्नेहरूको मुख थुन्नको लागि अगाडि बढाइरहेको जस्तो देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो विषयहरूमा नि, यो विषयहरूमा सबभन्दा एग्रेसिभ भएर अहिले एमाले देखा परेको छ। राजावादीहरूलाई कन्ट्रोल गर्नुपर्छ, उनीहरूका मुख थुन्नुपर्छ, उनीहरूलाई कडा कारवाही गर्नुपर्छ, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता नै हनन गर्नुपर्छ, उनीहरूलाई समातेर जेलमै कोचिदिनुपर्छ भन्ने प्रकारले सबभन्दा बढी अभिव्यक्ति एमालेबाट आइरहेको अवस्था छ। तुलनात्मक रूपमा माओवादी पनि यो विषयमा त्यति बोलिरहेको छैन, कङ्ग्रेस पनि यो विषयमा त्यति बोलिरहेको छैन।
माओवादीमा को अध्यक्ष प्रचण्डले त जनताले नै अब राजसत्ता चाहिन्छ भन्यो भने त हामीले के लाग्छ र भन्ने व्यक्ति शुद्ध गरे एउटा टेलिभिजन अन्तर्वार्तामा।
होइन, त्यही कारण भन्दैछु कि गणतन्त्रमा त काङ्ग्रेस एमाले पनि हो, तर जुन लेभलमा पुगेर एमाले राज संस्थाको विरोध गरिरहेको छ त्यो लेभलमा पुगेर काङ्ग्रेस एमाले पनि राज संस्थाको विरोध गरेको देखिँदैन। एमाले किन यति उग्र भएर राज संस्थाको विरुद्धमा अभिव्यक्ति दिइरहेको छ? अब वर्तमान प्रधानमन्त्री एमालेको चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ जति पनि आमसभामा जाँदै हुनुहुन्छ राजालाई गाली गरिराख्नु भएकै छ।
हो,
उहाँले त देशको प्रधानमन्त्री भएको नाताले आफू प्रधानमन्त्री भइसकेर अहिले कति महिना बित्यो, यो यति महिनामा म प्रधानमन्त्री भइसकेपछि मेरो सरकारले यो यो काम गर्यो भनेर आफ्नो कामको फेहरिस्त सुनाउनु पर्ने ठाउँमा राजालाई गाली गरेर समय पनि खर्च गरिराख्नु भएको छ, शब्द पनि खर्च गरिराख्नु भएको छ।
राजावादीलाई बाघले झम्टे जस्तो झम्छ भन्नुहुन्छ।
यसैबाट यो व्यवस्था सफल हुन सकेको छैन भन्ने कुरा प्रमाणित हुन्छ। यसैबाट यो व्यवस्थामा सुशासन छैन भन्ने कुरा प्रमाणित हुन्छ। यसैबाट यो व्यवस्थामा जनतालाई चाहे अनुसारका काम यसले गर्न सकेको छैन, विकास निर्माणका कुराहरू यसले समयमा सम्पन्न गर्न सकेका छैन भन्ने कुरो प्रमाणित हुन्छ। होइन भने तपाईँ आफै बुझ्नुहोस् न, गणतन्त्र आएको 17 वर्ष पछाडि अहिले जुन सरकार बनेको छ, यो सरकारको प्रधानमन्त्रीले मेरो शासनकालमा अथवा म अहिले प्रधानमन्त्री भइराख्दाखेरि देशभरि यहाँ यहाँ यो यो कार्य भइरहेको छ भनेर विवरण सुनाउन नसक्ने किन? 5 वर्षको लागि भनेर सुरु गरिएको आयोजना 15 वर्ष पुग्दा पनि सम्पन्न नहुने कारण के? टाइममा सिद्ध्याउनु पर्यो भनेर भनिएका योजनाहरूको आयु किन लम्बिरहेछ? यदि साँच्चीकै सरकार जनमुखी कार्य गर्नको लागि सचेत हो भने त 5 वर्षमा सिद्धिनुपर्छ भने परियोजना त 5 वर्षभित्रै सकिनुपर्ने होइन, त्यसको त एक दिन पनि म्याद नथपिनु पर्ने हो नि। अनि हाम्रा छिमेकी एकै रातमा चाहिँ 100 किलोमिटर सडक बनाउँछन्, हामी कहाँ चाहिँ 5 वर्षमा पनि 100 किलोमिटर सडक पिच हुँदैन। अनि जनता समृद्धिको यात्रा गर्दैछन् भनेर गफ दिएर हुन्छ। अनि भाषण गर्न गयो, राजालाई मात्रै गाली गरेर बसिएको छ, आफ्नो उपलब्धि सुनाउन सकेका छैन। उपलब्धि छैनन् भने छैनन् भन्न पर्यो। अहिले पनि पञ्चायतकालीन ऐनमा टेकेर गभर्मेन्ट चलिरहेको छ कतिपय सन्दर्भमा, अनि त्यही पञ्चायतलाई गाली गरिरहेछ, त्यही राजालाई गाली गरिरहेछ।
समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Audio Jungle. समाजकाे आवाज.com।